अब कसलाई भन्दा पनि जो राम्रो व्यक्ति हुनुहुन्छ उहाँलाई छान्ने हामी प्रक्रियामा छौँ, अहिले छान्छौँ।
हजुर, प्रक्रियामा हुनुहुन्छ। अहिलेसम्म कसलाई हाल्ने सोच गराउनु भएको छ?
अहिलेसम्म अहिले यो चुनावी प्रकरण देखेको पनि छैन, चुनाव मत राखेको पनि छैन।
हजुर,
अब राख्यो भने हेरौँ घन्टीलाई हुन्छ कि।
किन घन्टीलाई किन हाल्ने म?
घन्टी अहिलेको युवा पुस्ताका एकदम राम्रो नेता भनौँ न, देश विदेश खाएका, उस सम्बन्धी पढेको जानेको, त्यो कारणले त्यस्ता हुन्छ कि जस्तो।
हजुर हजुर, सागर ढकाललाई मत हाल्ने होइन? अहिले तपाईँको पालिका निवासी पनि हुनुहुन्छ, चिन्नुहुन्छ सागर ढकाललाई?
हजुर, त्यस्तो छ कि। हजुर, म सत्यवती गाउँपालिका निवासी। चिन्ने चाहिँ नजिकै वरपर पर्छ भन्छन्, मैले प्रत्यक्ष चाहिँ देखेको छैन।
चिन्नुहुन्छ? ए, देख्नु भएको छैन है।
हजुर,
अब चन्द्र भण्डारी, प्रदीप ज्ञवालीहरू पनि केन्द्र स्तरमा पहुँच राख्ने हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मत किन नहाल्ने त?
होइन, अहिलेसम्म राम्रो चाहिँ पढे लेखेको, गाउँमा बुझेको उहाँ हुनुहुन्छ भन्ने हामीले सुन्नमा आएको छ खबर, त्यही अनुसार हामी चल्दैछौँ।
हजुर हजुर, सागर ढकाललाई मत हाल्ने होइन?
हजुर हजुर हजुर, ल।
हस्, धन्यवाद सर। दिदी नमस्ते, हजुरको शुभ नाम?
ल नमस्ते। ए एम कुमारी काउचा।
अलि यता आउनु त।
के भयो?
हजुरको शुभ नाम?
एम कुमारी काउचा।
एम कुमारी काउचा है।
हजुर।
तपाईँको गाउँघरतिर कतिको लागेको छ चुनाव?
खै ठिकै ठिकै छ, त्यस्तै हो, यही हुन हो कि
को को उठ्नुभएको छ भन्ने थाहा छ?
छ त।
को को उठ्नु भएको छ? को को उठ्नु भएको छ यहाँबाट?
अब यहाँ हाम्रो चन्द्र भण्डारी, अर्को के अरे नाम पनि कहाँ आउँछ र?
प्रदीप ज्ञवाली होइन?
पर्युखाली।
अनि नयाँ पुस्ताबाट नै उठ्नु भएको छ, सागर ढकाल उठ्नु भएको छ होइन?
हजुर।
अब तपाईँले अहिलेसम्म कसलाई हाल्ने विचार गर्नुभएको छ मत?
खै अहिलेसम्म त पुरानो पुरानोलाई हाल्ने थियो र अहिले छ।
कसलाई हाल्ने?
खै एउटा 14 वर्षको छोरोले अब पनि पुरानोलाई भनेको भने कराएको कराइ गर्छन् कि खै।
हजुर, कसलाई हाल्ने त मत?
विचार गर्नु पर्ला नि सकेसम्म, नयाँ हेर्ने हो कि कसो, अब के हुन्छ खै हेर विचार गर्नु त्यतिसम्म
नयाँलाई हेर्ने भनेको घर सल्लाह हुँदैछ।
हुँदैछ।
के भन्नुहुन्छ घर अरू? अब छोरछोरीको त कुरा गर्नुभयो, श्रीमानले के भन्नुभएको छ?
खै केही भन्नु छैन भन्नु त नै।
के भन्नुभएको छैन? यसभन्दा अगाडि कसलाई हाल्नु थियो मत?
ए कहिले कसलाई कहिले कसलाई सबैलाई हो कि।
सबैलाई हालिसक्नु है।
हजुर।
अब चाहिँ भोट परिवर्तन गर्ने भन्ने हो है।
खै त्यही भोट नहाल्नु पाउने छोराले त्यही भनिरहेको छ कि अरे।
हो, हस् हस् दिदी, हस्। दाइ नमस्कार, हजुरको परिचय?
नमस्कार, म ऋषि भण्डारी, यही सत्यवती 5 हसरा, एक खैरेनी निवासी हो।
हजुर, अब गुल्मी क्षेत्र नम्बर 1 अहिले चाहिँ चुनावीले चाहिँ तातिरहेको छ होइन? हुन त अब देशैभरि तातिरहेको छ, अब गुल्मीमा अझै हेभी वेटको भिडन्त हुँदैछ, त्यसो पनि तातिरहेको छ। तपाईँको गाउँतिर कतिको माहौल छ?
होइन, चुनाव त अब माहौल अब फागुन 21 भनिसकेपछि अब एक महिना मात्रै बाँकी छ होइन। अब लगभग लगभग तपाईँको एक महिना 3-4 दिन मात्रै बाँकी छ। अब तातिने बेला पनि हो, राजनीतिक दलहरू आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो ठाउँबाट अब लाग्नु भएको छ होइन।
हजुर
अब यसमा हेभी लडाइँ छ भन्ने कुरा त अब यस्तो छ, अहिलेको माहौल चाहिँ अब पहिला हाम्रो यहाँ 3वटा पार्टीहरूको विशेष त नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली काङ्ग्रेस अनि तत्कालीन नेकपा माओवादी केन्द्र मात्रै देखिन्थ्यो भने अहिले एउटा राजसपा पनि यहाँ अहिले भिडेको छ।
हजुर,
हुन त अघिल्लो 79को चुनावमा पनि राजसभाबाट उम्मेदवार हुनुहुन्थ्यो दामोदर भण्डारी भन्ने हाम्रै गाउँले हो होइन।
ए हजुर
अहिले चाहिँ केही चर्चा बटुलेको सागर ढकाल चाहिँ पनि आएको हुँदाखेरि त्यसलाई रौनकको रूपमा लिएको छ।
हजुर हजुर। अब तपाईँको घरतिर अथवा तपाईँले चाहिँ अब भोट हाल्दै हुनुहुन्छ भनेपछि कसलाई भोट हाल्ने सोच गराउनु भएको छ?
मैले नेपाली कम्युनिस्ट पार्टी र चिन्ह पनि तारा चिन्ह भनेर अब पार्टीले बनाइसकेको अवस्था हुँदा अहिले पनि म त्यही जिम्मेवारीमा छु। तसर्थ मेरो मतको हिसाबले त मैले मेरै पार्टीको लागि मेरै पार्टीका उम्मेदवार क्षेत्र नम्बर 1बाट सुदर्शन बराल मगर हुनुहुन्छ, उहाँलाई नै योग्य देख्छु होइन अहिलेको यो 4जना मध्येमा। अब माहौलकै हिसाबले गाउँघरको हिसाबले हेर्दा अहिले त्यस्तो भन्नै सकिने अवस्था पनि छैन, किन भन्दा अलिकति मान्छेमा यो पुराना दलबाट भने जस्तो भएन भन्ने टाइपको यो युवा पुस्तामा अलिकति देखिएको कारणले गर्दाखेरि यो गुल्मीको क्षेत्र नम्बर 1मा पनि अलिकति वही त्यो आएको छ, तर यही नै परिणाम होला भन्ने खास अझै पनि हामी पनि अन्यलमै छौँ
भनेको तपाईँहरू पनि आफू जित्छु भन्ने विशेष त हुँदैन।
होइन। यस्तो छ, हामीले यस अगाडि पनि हामी तेस्रो स्थान हासिल गरेका पार्टी हो होइन।
जित्छौँ नै अथवा हार्छौँ नै भन्ने कुरा भन्दा पनि कस्तो भन्दा अहिलेको यो माहौल मान्छे जो पुराना दुईवटा अनुहार चाहिँ आलो पालो गरिरहेको अवस्थामा मान्छे दिक्क भइसकेको अवस्थामा हामीलाई पनि एउटा आशा त छ, किन हामी जित्छौँ नै भनेर ठोकुवै गर्ने भन्दा पनि हामीले चाहिँ हाम्रो उम्मेदवार चाहिँ एउटा निष्कलङ्क हुनुहुन्छ, बौद्धिक हुनुहुन्छ, युवा पनि हुनुहुन्छ र एउटा योद्धा पनि हो उहाँ। त्यो कारणले गर्दाखेरि अहिले उहाँले जित्नुपर्छ र जिताउनुपर्छ भनेर हामी लागिरहेको।
हस्, धन्यवाद सर।
नमस्कार।
आरामै हुनुहुन्छ?
ठिकै छु।
तपाईँको गाउँतिर कतिको चुनावी माहौल छ?
ए चुनाव त भयो साह्रै छ भनौँ अब।
कतिको आउनु भएको छ उम्मेदवारहरू?
ए आएको आइछन् दिनदिनै।
हजुर। अब हेभी वेट भिडन्त हुँदैछ तपाईँको गाउँमा, तपाईँको ठाउँमा, तपाईँको क्षेत्रमा होइन?
अँ अँ अँ
अब तपाईँले कसलाई मत हाल्ने विचार गर्नुभएको छ?
हाल त घन्टीलाई रन न पार्ने हो, अरू के गर्ने?
किन घन्टीलाई नै किन मत हाल्ने?
होइन, त्यो अहिलेलाई घन्टीलाई हालौँ करे, अब पछि जाने फेरि विचार गरौँला।
घन्टीलाई हाल्ने, सागर ढकाललाई हाल्ने है?
अहिले सागर ढकाललाई।
चन्द्र भण्डारी हुनुहुन्छ, यसै प्रदीप ग्याली हुनुहुन्छ, सुदर्शन बराल हुनुहुन्छ।
नै दिएको होइन, सबैलाई दिएको।
हजुर,
अहिले चाहिँ विचार गरौँ न त।
घन्टीलाई विचार गर्ने।
अहिले घन्टीलाई विचार गरौँ, पछि जाने फेरि विचार गरौँला फेरि।
हजुर, किन घन्टीलाई चाहिँ मत हाल्ने?
होइन, अलिकति राम्रो गर्नै पर्यो के अरे, यहाँ त सबै कुरा राम्रो गर्नु पर्यो। अहिले विचार गरे छ क्या, अहिले घन्टीलाई चाहिँ दिने।
घन्टीलाई मत हाल्ने है?
अहिले
हस्, धन्यवाद सर।
ल।
हजुरको नाम?
मेरो बुद्धिमान गाहा, घर यही हो,
घर यहीँ हो? यो कुन ठाउँ पर्यो?
यो घुर्मी।
ए, अनि तपाईँ यहीँकै स्थानीय होइन?
हजुर, स्थानीय।
अब निर्वाचन नजिकै छ,
हजुर,
कस्तो उम्मेदवारलाई चाहिँ तपाईँले प्रतिनिधि बनाएर पठाउन खोजिरहनु भएको छ?
हामीहरूले चाहेको उहाँ पहिलेदेखि जानेको मान्छे पनि हुनुहुन्छ उहाँ। हामीले एकचोटि परार चुनावमा पनि उहाँलाई भोट पनि हालेका हौँ। अहिले पनि उहाँलाई जसरी हुन्छ हामीले उहाँ जिताऊँ, हाम्रो देश र जनताको रक्षा होला।
भन्नाले कसलाई जिताउन खोज्नु भएको?
हाम्रो सुदर्शन बरालजीलाई।
उहाँले पहिला के गर्नुभएको थियो? उहाँहरूले तपाईँहरूको लागि के गर्नुभयो? किन अब उहाँकै लागि तपाईँहरू चाहिँ भोट हाल्दै हुनुहुन्छ?
यहाँ उहाँहरूले गर्दाखेरि हाम्रो यो ठाउँमा पानीको सुविधा भयो, अनि बाटोहरूका पनि योजनाहरू परे, यिनी बाटोहरूका पनि सुविधा भयो। त्यसले गर्दाखेरि अझै उहाँलाई जिताउन भए अझै राम्रो हुन्थ्यो कि भन्ने उसले हामीले भोट उहाँलाई जिताएर नै विजय गराउने लक्ष्य हाम्रो सबैको सोचाइ त्यही छ।
हजुरको नाम?
मेरो नाम टोपबहादुर गाहा, गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 2 घुर्मी।
ए, अब निर्वाचन नजिकै छ, कस्तो कस्तो उम्मेदवारहरू छनौट गर्ने सोचाइमा हुनुहुन्छ? कस्तो व्यक्तिलाई प्रतिनिधि बनाएर पठाउने सोचमा हुनुहुन्छ? के छ हजुरको विचार?
हामीले अब योभन्दा पहिला पनि सुदर्शन बराललाई जिताइयो र हाम्रो काम पनि चाहिँ बन्यो। हाम्रो चाहिँ खानेपानीको अनि बाटो लगभग चाहिँ सम्पन्न भएको छ, अलिअलि बाँकी छ। त्यो भएको हुनाले हामीले फेरि उहाँ उठेको हुनाले उहाँलाई फेरि पुनः फेरि निर्वाचनमा फेरि भोट दिएर हाम्रो सम्पन्न बाँकी भएका अधुरा कामहरू पनि सम्पन्न गर्ने भनेको हुनाले हामीले उहाँलाई हामी मगर फेरि मगरले उहाँलाई फेरि अलिकति चाहिँ फोकस गर्छौँ। मगरको हुनाले मगरले नै दिएर हाम्रो चाहिँ अझै बाँकी रहेका कामहरू सम्पन्न गर्ने भन्ने छ हाम्रो सोच।
यो चुनावमा जस्तो कि धेरैजना उम्मेदवारहरू धेरै पार्टीबाट, फरक फरक पार्टीबाट अहिले चुनावमा होमिँदै हुनुहुन्छ। सुदर्शन बराललाई नै तपाईँ किन मत दिन खोजिरहनु भएको छ? कामहरूको विषयमा हो कि अथवा यस्तो हाम्रो जनप्रतिनिधिले, हाम्रो प्रतिनिधिले जस्तो जुन बिग्रिरहेको देशको अवस्था सुधार्नुहुन्छ भनेर हो कि?
होइन, यस्तो छ, हाम्रो यहाँ पहिला चाहिँ हाम्रो बाँकी भएका कामहरू पनि अधुरा कामहरू सम्पन्न गर्ने र देशको चाहिँ हाम्रो चाहिँ स्थिति पनि अलिक चाहिँ नाजुक भएको हुनाले फेरि हामी एउटा जातित्वको हिसाबले पनि फेरि उहाँलाई नै फेरि फेरि उठाएर फेरि उहाँलाई नै पठाउने हाम्रो सोच राखिएको।
भनेपछि उहाँले यो क्षेत्रमा धेरै विकासको कामहरू गर्नुभएको छ।
एकदम एकदम बस्छ उहाँ हाम्रो घुर्मीमा, यो गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 2 को घुर्मीमा उहाँभन्दा अर्को मान्छेको यहाँ विकास छँदै छैन। यहाँ चाहिँ सिद्धान्त रूपमा चाहिँ अलिकता चाहिँ 10 लाख रुपियाँ, एउटा कुरा पनि भन्नुपर्छ, 10 लाख रुपियाँ आएको हो प्रदीप केवालीबाट चाहिँ आएको हो, हामीले बाटो छोडेको, नभए अरू यहाँ बाटो खानेपानी सिँचाइ सम्पन्न त्यहीँबाटै भइरहेछ। अलिकति थोरै बाँकी छ, मैले पनि कुरो बताएँ, त्यो बाँकी छ, त्यो सम्पन्न।
अब के चाहनुहुन्छ उहाँबाट?
अब हामीले यो देश परिवर्तन हुने र अनि हाम्रा अधुरा अहिले विकासहरू पनि यिनी पनि सम्पन्न हुने त्यो हामीले चाहेका छौँ।